रेन्बो ट्राउटको प्रख्याति यसभित्र जो पाइन्छ ओमेगा 3 भन्ने अर्को फ्याटी एसिडको यसको चाहिँ अत्यधिक यसको जुन उपस्थिति छ, त्यसले गर्दाखेरि यो माछा चाहिँ कोही हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीलाई कुनै चाहिँ अब सुगरको रोगी हुनुहुन्छ, सुगरको पेसेन्ट हुनुहुन्छ, हाई ब्लड प्रेसरको चाहिँ रोगी हुनुहुन्छ, त्यसबाट पीडित हुनुहुन्छ भने पनि यो ओमेगा 3 भन्ने अरू चिजमा पनि पाइन्छ, तर चाहिँ यो ओमेगा 3 भन्ने तत्त्वले त्यो चाहिँ तपाईँको शरीरबाट चाहिँ जुन तपाईँको नसाभित्र जमेर रहेको जुन कसहरू हुन्छ त्यसलाई पखालेर निकालिदिन्छ। अर्को चाहिँ यसले मस्तिष्कको सेलहरूको, मस्तिष्कको कोशिकाहरूको चाहिँ विकास गर्ने भनिएको चाहिँ छ। चाहिँ राजा जुन पहिला हाम्रो चाहिँ महेन्द्र सरकार हुनुहुन्थ्यो, उहाँले पनि यो माछाको चाहिँ एउटा ट्राउट फार्म भनेर यो त्रिशुलीमा अवस्थित जुन चाहिँ हाम्रो माछा फार्म छ त्यसको नाम नै ट्राउट ह्याचरी भनेर राखेको थियो। अहिलेको जुन चाहिँ रेन्बो ट्राउट जसको विषयमा म अहिले कुरा गरिरहेको चाहिँ छु, यो चाहिँ जापानको मियाजाकी कोबायासी सिटीबाट चाहिँ आएको माछा हो। पछि गएर गभर्नरसँग चाहिँ भेट्ने मौका मिल्यो अनि गभर्नर साहबले ओ खुसी लाग्यो, तपाईँले चाहिँ जापानी भाषामा बोलेको सुन्दाखेरि राम्रो थियो भनेर चाहिँ उहाँले प्रशंसा गर्नुभयो र ल भन तिमीलाई चाहिँ नेपाल फर्किँदैछौ, के चाहिन्छ तिमीलाई चाहिँ सोभेनियरको रूपमा के किनिदिउँ? त्यो बेला चाहिँ टिभी, क्यामेरा अनि भिडियोको चाहिँ त्यो मेसिन आदि आदि कुराहरू बडा चाहिँ विशेष आइटमको रूपमा अन्तर्राष्ट्रिय बजारमा उभरिरहेको थियो। त मैले चाहिँ उहाँलाई अनुरोध के गरेँ भने कि गभर्नर साहब यदि चाहिँ हुन्छ भने, अनि मैले जुन यहाँ चाहिँ कोबायासीमा जुन माछामा काम गरेँ त्यो माछा चाहिँ नेपालमा लान चाहन्छु। नमस्कार, म टेकबहादुर गुरुङ। म चाहिँ यसअघि मेरो चाहिँ विगतको चाहिँ कुरा गर्दाखेरि म नेपाल कृषि अनुसन्धान परिषदमा कार्यकारी निर्देशकसम्म र चाहिँ म एउटा मत्स्य वैज्ञानिकको हैसियतमा काम गरेँ। त्योभन्दा पहिला नेपाल सरकारमा कृषि मत्स्य विकास अधिकृतको रूपमा पनि क्रियाशील रहेँ। अहिले त्यसपछि म रामपुर यो कृषि तथा वन विश्वविद्यालयमा पनि प्राध्यापनको काम गरेँ र अहिले चाहिँ सानो एउटा हाम्रो लुथरन वर्ल्ड रिलिफ भन्ने एउटा एनजिओ छ, त्योसँग पनि आबद्ध छु। त्यहाँ पनि म माछा र कृषि सम्बन्धी सेवा आफ्नो तर्फबाट त्यस्तै खालको सेवाहरू प्रदान गर्दै आइरहेको चाहिँ छु। यो ट्राउट माछाको बारेमा केही विवरण, केही यसको बारेमा जानकारी हाम्रो आम जुन दर्शकहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि यो के हो यो चिज, यो ट्राउट माछा भनेको तपाईँले कहिले खानुभएको छ कि भएको छैन, यसको रसवादन गर्नुभएको छ कि छैन, यो कहाँबाट आएको हो, यसलाई चाहिँ रेन्बो ट्राउट माछा किन भनिन्छ र यसको अहिले उत्पादन कति छ र यो चाहिँ आम चाहिँ उपभोक्ता माझ कहिलेसम्म पुग्छ होला भन्ने खालको कुराहरू जिज्ञासा स्वरूप राख्नु भएको हुनाले म बिस्तारै आफूले जानेको कुराहरू यिनै विषयमा केन्द्रित रहेर यहाँलाई चाहिँ जानकारी प्रदान गर्ने कोसिस गर्छु। यो रेन्बो ट्राउट माछा भनेको चाहिँ यो नामबाट रेन्बो भनेको इन्द्रेणी, जुन चाहिँ सात सतरङ्गी सातवटा रङ मिलेर जुन इन्द्रेणी बनेको हुन्छ, त्यसैको त्यही इन्द्रेणी नाम त्यही रेन्बोबाट आएको हो। यसको शरीरमा यसका कतलाका रङहरूमा चाहिँ त्यस्तै खालको इन्द्रेणीको प्याटर्न, इन्द्रेणीको डिजाइन चाहिँ यसको चाहिँ बनेको हुनाले यसलाई चाहिँ रेन्बो ट्राउट, इन्द्रेणी माछा। इन्द्रेणी त अब मैले अहिले यहाँ भनिरहेको हो, अझै यो नाम चाहिँ पुरै रजिस्टर्ड या चाहिँ सर्वमान्य नाम चाहिँ होइन, तर इन्द्रेणी भन्दा पनि फरक पर्दैन होला नेपालीकरण गर्दाखेरि। त यो इन्द्रेणी जुन चाहिँ यसको शरीरमा जुन कतलाको रङ हुन्छ यसको कारणले आएको हो। यो ट्राउट भनेको चाहिँ नेपालमा पनि छ। फेरि हाम्रो चाहिँ असलालाई जुन चाहिँ चिसो पानीमा पाइन्छ त्यसलाई पनि स्नो ट्राउट भनिन्छ। त यो स्नो ट्राउट र रेन्बो ट्राउट चाहिँ फेरि छुट्टा छुट्टै हाँगाबाट पलाएका माछाहरू हुन्। यो चाहिँ स्नो ट्राउट भन्नाले सर्वप्रथम जुन चाहिँ एकजना जुन विदेशी जनरल यहाँ नेपालमा आउनुभएको थियो 1700 सालतिर हो क्या हो, उनले जब त्यो मकवानपुरको डाँडाबाट यसरी तल खोलामा हेऱ्यो, थुप्रै माछा उनले चाहिँ उसको पछाडिबाट हेर्दाखेरि यो स्नो ट्राउट असला माछा र रेन्बो ट्राउट माछा दुरुस्सै देखिन्छ। त्यस हिसाबले ऊ चाहिँ उता यो ब्रिटिसको चाहिँ मान्छे भएको हुनाले, ब्रिटेनबाट आएको हुनाले र ब्रिटेनहरूप्रति यो रेन्बो ट्राउट माछाको असाध्यै धेरै आसक्ति छ।
त्यो मनोविनोदको लागि, त्यसको स्वादको लागि त्यो अर्को पक्ष छ, म त्यसमा अहिले जान्न, फेरि कुनै दिन समय भयो भने त्यो कथा म बेग्लै सुनाउने छु। त त्यो माछा जब चाहिँ कर्नल कर्कप्याट्रिकले डाँडाबाट हेरे त त्यसको धुरुसै पछाडिबाट हेर्दाखेरि चाहिँ त्यो ट्राउट माछा भयो। अनि उत्तरतिर हेर्दाखेरि हिमालय हिमाल देखे होला। अनि त्यसपछि उनले त्यो माछा चाहिँ यस्तो चाहिँ स्नो भएको ठाउँमा, हिउँ भएको ठाउँमा यो माछा पाएको हुनाले यसलाई चाहिँ यो चाहिँ स्नो ट्राउट हो भनेर उनले पुस्तकमा नामाकृत गर्यो। त्यहाँबाट त्यो असला माछाको नाम स्नो ट्राउट भयो। तर यो रेन्बो ट्राउट भनेको चाहिँ बेग्लै हो। यसको चाहिँ यो रेन्बो ट्राउट यो चाहिँ खानाको स्वादिष्टको लागि पनि यसमा जुन चाहिँ यो ओमेगा 3 भन्ने तत्त्व पाइन्छ, यसको लागि यसको चाहिँ असाध्यै ख्याति प्राप्त भयो। बाँकी अर्को कुरा पनि भन्छु अझै यसका भनाइको सिलसिलामा। अहिले चाहिँ फेरि यो भन्न चाहन्छु कि यो माछा चाहिँ नेपाल सरकारले यसको महत्त्वलाई बुझेर नै पहिल्यैदेखि चाहिँ यो माछालाई चाहिँ नेपालभित्र प्रवेश गराउन चाहिँ खोजिरहेको थियो। तर दुवै पटक योभन्दा यो जुन चाहिँ रेन्बो ट्राउट हालको जुन चाहिँ स्टक नेपालमा आएको चाहिँ छ, योभन्दा पहिला दुई पटक प्रयास गरिसकेको थियो। एकपटक चाहिँ इङ्ल्यान्डबाट, ब्रिटेनबाट, अर्को चाहिँ इन्डियाबाट। तर चाहिँ रेन्बो ट्राउटले चाहिँ त्यो बेलामा चाहिँ सायद केही दिन चाहिँ बाँचे, तर धेरै चाहिँ यसको क्लिष्टतालाई गर्दाखेरि यसको चाहिँ सायद प्राविधिक पक्षलाई चाहिँ बुझ्न नसकेको हुनाले, साथै व्यवस्थापकीय पक्षको पनि सायद पूर्ण जानकारी नभएको हुनाले दुवै प्रयासहरू असफल भएको थियो। त यस प्रकारको चाहिँ महत्त्व थियो। चाहिँ राजा जुन पहिला हाम्रो चाहिँ महेन्द्र सरकार हुनुहुन्थ्यो, उहाँले पनि यो माछाको चाहिँ एउटा ट्राउट फार्म भनेर यो त्रिशुलीमा अवस्थित जुन चाहिँ हाम्रो माछा फार्म छ त्यसको नाम नै ट्राउट ह्याचरी भनेर राखिएको थियो। तर त्यो असफल भएको थियो। तर त्यो बेला चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ असफल हुन सकेन रहेछ। अहिलेको जुन चाहिँ रेन्बो ट्राउट जसको विषयमा म अहिले कुरा गरिरहेका चाहिँ छु, यो चाहिँ जापानको मियाजाकी कोबायासी सिटीबाट चाहिँ आएको माछा हो। र यो माछा चाहिँ तेस्रो प्रयास थियो नेपालभित्र चाहिँ यो ट्राउट माछालाई चाहिँ यसको प्रविधिलाई चाहिँ सफल बनाउनुपर्छ भनेर हामी लागिरहेको। र चाहिँ तेस्रो पटकको यो जापानबाट मियाजाकीबाट आएको माछा चाहिँ अहिले चाहिँ छरपष्ट नेपालमा चाहिँ धेरैजसो चाहिँ जिल्लाहरूमा, विशेष गरी चाहिँ हिमाली क्षेत्रमा, मध्य पहाडी भेगमा, तराईमा चाहिँ यो अलिकति हुन मान्दैन। तातो पानी भएको हुनाले, चिसो पानीको चाहिँ माछा भएको हुनाले यो बिस्तारै चाहिँ यो यसको चाहिँ विस्तारण भइरहेको चाहिँ अवस्था चाहिँ छ। धेरै जिल्लाहरूमा यो अहिलेसम्म पुगिसकेको चाहिँ छ, धेरै लोकप्रिय माछा बनेर गइरहेको चाहिँ छ। तर अझै पनि यसको उत्पादन र लागत मूल्य केही धेरै भएको हुनाले सायद अझै चाहिँ सामान्य उपभोक्तासम्म पुग्नका लागि अलिक केही समय लाग्छ होला। सम्पूर्ण यसमा चाहिँ जो लागेको वैज्ञानिक र चाहिँहरू छन्, हामी लगायत हामी यो चाहिरहेका चाहिँ छौँ कि यसको उत्पादन कस्टलाई, लागत मूल्यलाई चाहिँ त्यसलाई कमी गरिदिएर सामान्य उपभोक्ताका लागि पनि यो उपलब्ध हुन सकोस् भन्ने प्रयास जारी छ। एकातिर त्यो प्रयास छ, अर्कोतिर यो बहुमूल्य खालको माछा भएको हुनाले यदि यसको उत्पादनको अभिवृद्धि गर्न सकेको खण्डमा र दामलाई अझै पनि यसको घटाउन सकेको खण्डमा यो तेस्रो मुलुकमा पनि, अरू मुलुकमा पनि यो चाहिँ निर्यात गर्न सक्ने र हाम्रो चाहिँ जुन नेपाली एउटा चाहिँ पर्यावरण छ, पहाडै पहाड भएको, 6000 नदीनाला भएको, यसको जुन यो नदीनाला भनेको हाम्रो स्रोतहरू हुन्, यो स्रोतको परिचालन गरेर सम्पूर्ण देशवासीको चाहिँ आम्दानी आयमा वृद्धि गर्न सकिने पनि उत्तिकै बराबर यसका अवसरहरू यसमा लुकेको चाहिँ छ। यसलाई चाहिँ अझै थप अनुसन्धान गरिकन थप कार्य गर्नु चाहिँ जरुरी छ। यो चाहिँ रेन्बो ट्राउटको एउटा एकातिरको पक्ष भयो भने यो चाहिँ यसको चाहिँ यो लोकप्रिय हुनुको कारण के हो त, यसलाई चाहिँ मान्छेले खाना किन रुचाउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ विचार गर्दा तपाईँले चाहिँ सायद यसको धेरैले त खाइसकेको हुनुपर्छ, कतिपय साथीले चाहिँ खानु चाहिँ अझै पाउने चाहिँ त्यस्तो अवसर जुरेको छैन होला। तर पनि जानकारी लिइराख्दाखेरि यो नराम्रो हुने त केही पनि होइन। त त्यो जानकारीको लागि म यहाँ अझै केही विषयवस्तु राख्ने प्रयास गर्छु। त यो रेन्बो ट्राउट माछामा चाहिँ यसका चाहिँ विभिन्न जुन माछाहरूमा चाहिँ अत्यधिक प्रोटिनको मात्रा पाइने भन्ने चाहिँ छ। वास्तवमा करिब करिब यसको 100 ग्राम माछा चाहिँ खानुभयो भने करिब करिब 19 देखि 25 ग्राम प्रोटिन हामीले चाहिँ प्रत्येक दिन खाएको हुन्छ। त्यो हाम्रो शरीरभित्र पस्छ। त वास्तवमा जुन चाहिँ प्रोटिनले गर्ने काम के हो त भन्दाखेरि जति पनि हाम्रो मांसपेशीहरू छ, शरीरको चाहिँ जुन अङ्ग प्रत्यङ्ग छ, त्यसलाई चाहिँ यो सबै प्रोटिन हो र यो प्रोटिनको निर्माण गर्नको लागि प्रोटिन नै चाहिन्छ शरीरभित्र। हामीले पौष्टिकको रूपमा, हामीले चाहिँ खाना खुराकको रूपमा प्रोटिन नै खानुपर्ने भएको हुनाले माछा एउटा चाहिँ अत्यधिक राम्रो प्रोटिनको स्रोत मानिन्छ। फेरि प्रोटिनभित्र पनि यसका चाहिँ अन्य चाहिँ गुणहरू, अन्य क्वालिटीहरू हुँदो रहेछ। कसैमा चाहिँ के चिज हुने, कसैमा के चिज नहुने। तर रेन्बो ट्राउटको प्रख्याति यसभित्र जो पाइन्छ ओमेगा 3 भन्ने अर्को फ्याटी एसिडको यसको चाहिँ अत्यधिक यसको जुन उपस्थिति छ, त्यसले गर्दाखेरि यो माछा चाहिँ कोही हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीलाई कुनै चाहिँ अब सुगरको रोगी हुनुहुन्छ, सुगरको पेसेन्ट हुनुहुन्छ, हाई ब्लड प्रेसरको चाहिँ रोगी हुनुहुन्छ, त्यसबाट पीडित हुनुहुन्छ भने पनि यो ओमेगा 3 भन्ने अरू चिजमा पनि पाइन्छ, तर चाहिँ यो ओमेगा 3 भन्ने तत्त्वले त्यो चाहिँ तपाईँको शरीरबाट चाहिँ जुन तपाईँको नसाभित्र जमेर रहेको जुन कसहरू हुन्छ त्यसलाई पखालेर निकालिदिन्छ अनि तपाईँलाई चाहिँ फेरि यसले चाहिँ स्वस्थ बनाउनमा मद्दत गर्ने भन्ने खालको चाहिँ धेरै हाम्रो चाहिँ चिकित्सकहरूको भनाइरहेको चाहिँ छ। अनि त्यस कारणले पनि यसकोले चाहिँ प्रख्याति पाएको चाहिँ हुन गएको हो। अर्को चाहिँ यसले मस्तिष्कको सेलहरूको, मस्तिष्कको कोशिकाहरूको चाहिँ विकास गर्ने भनिएको चाहिँ छ। मान्छेहरू जब उमेर बढ्दै जान्छ, हामी देख्छौँ समाजमा चाहिँ जुन चाहिँ वृद्ध वृद्धाहरू हुन्छ उनको याददास्तमा केही कमी आएको भन्ने सुनिन्छ। त त्यो याददास्तको लागि, त्यस्तो खालको मेमोरीहरूलाई पनि, त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ ब्रेनको चाहिँ जुन कोशिकाहरू छ त्यसको निर्माण गर्नको लागि, त्यसको मर्मत गर्नको लागि, त्यसलाई चाहिँ फेरि सुधार गर्नको लागि, त्यो संरचनाहरू बनाइदिनको लागि यो ओमेगा 3 र चाहिँ रेन्बो ट्राउट माछाले प्लस चाहिँ अन्य माछाले पनि चाहिँ सकारात्मक भूमिका खेल्ने पाइएको हुनाले सायद यसको महत्त्व धेरै चाहिँ बढेर गएको हो। र चाहिँ यसको प्रख्यातिको कुरा गर्दाखेरि धेरै खुसी लाग्दो कुरा हो चाहिँ के त भन्दाखेरि चाहिँ विगतमा चाहिँ जब हाम्रो देशमा चीनबाट राष्ट्रपतिज्यू पाल्नुभएको थियो र चाहिँ साथै चाहिँ बङ्गलादेशबाट पाल्नुभएको राष्ट्रपतिज्यूलाई पनि हामीहरू चाहिँ नेपाली डिस चाहिँ के खुवाउने, नेपाली खाना, स्वादिष्ट खाना के परोस्ने, के उहाँलाई प्रस्तुत गर्ने भन्ने विषयमा ट्राउट माछा उहाँलाई चाहिँ दिएको भन्ने चाहिँ समाचार सुन्नमा आएको थियो। कान्तिपुरमा नागरिकमा चाहिँ त्यो प्रकाशित भएको थियो। खुसी लाग्छ चाहिँ यस्तो खालको चाहिँ जुन नेपालले पनि एउटा यस्तो खालको चाहिँ स्वादिष्ट परिकार चाहिँ ल्याउनमा हामी सफल भएको रहेछौँ, काम गर्न सफल भएको रहेछौँ। त्यो चाहिँ देश विदेशका प्रख्यात राष्ट्रपतिहरूले पनि त्यसको चाहिँ सेवन गर्ने अवसर पाउनु, अवसर जुटाइदिनमा हामी मद्दतगार हुन पनि एउटा सफलताको चाहिँ सायद को रूपमा त्यसलाई चाहिँ लिन सकिन्छ होला। त यो चाहिँ केही यसका चाहिँ यसको चाहिँ केही पक्षहरू भयो रेन्बो ट्राउटको। रेन्बो ट्राउट जुन तेस्रो पटक आयो, अघि पनि भने जापानको मियाजाकी प्रिफेक्चरबाट आएको हो। म चाहिँ 1987 88 43 44 44 45 हो कि क्या हो, यसलाई हिसाब गराएपछि त्यो बेला चाहिँ जापानमा म चाहिँ तालिम गर्ने अवसर पाएको थियो र चाहिँ म त्यहाँ मियाजाकीमा जापानी भाषाहरू करिब करिब पढेर त्यहाँ एउटा तालिम केन्द्रमा गइयो। त्यो तालिम केन्द्रको व्यवस्थापन चाहिँ मेरो अपेक्षा त के थियो, अङ्ग्रेजीमा मलाई चाहिँ सायद क्लास लिएला, भव्य क्लासरुम होला, अनि चाहिँ टिभी या चाहिँ त्यस्तै अत्याधुनिक मिडियाबाट पढाइएला भन्ने थियो, तर त्यस्तो भएन। त्यहाँनिर चाहिँ 5जना हाम्रो चाहिँ कामदार साथीहरू रहेछ। मलाई पनि त्यही कामदार भएर चाहिँ त्यहाँ वाल्ल परे, त्यहाँ त अब के गर्ने हो भनेर। त उनले चाहिँ भाषा पनि उति साह्रो प्रश्न थिएन, त के सिकाइयो त भन्दाखेरि यिनले जे गर्छ त्यही गर, उनको सहभागी भएर काम गर भन्ने खालको निर्देशन आयो कि या मेरो चाहिँ बुद्धिमा त्यो कुरा आयो। त म दिनरात उनीहरूले जे गर्छ, जस्तै कि अब पोखरी सफा गर्ने, नाला सफा गर्ने, माछा सघाउने, माछालाई दाना हालिदिने, माछाको चाहिँ अब फुल चाहिँ त्यसको फर्टिलाइजेसन गर्ने, विभिन्न यो प्रक्रियामा उनीहरूसँगै चाहिँ 8 बजेदेखि लिएर 5 बजेसम्म काम गर्न चाहिँ क्रियाशील भएँ। त्यसो गर्दाखेरि सायद त्यो अनि त्यो बेला चाहिँ म करिब करिब 28 वर्षको, अनि त्यहाँ काम गर्ने जुन चाहिँ कामदारहरू थिए उनीहरूको सरदर उमेर चाहिँ 45 वर्ष पुगेको रहेछ। पछि जब हाम्रो मित्रता अझै प्रगाढ भयो त उहाँले यो प्रश्न गर्नुभएको थियो कि एक्चुअली म त तिमीलाई पर्खिरहेको थियौँ, हामी सबै तपाईँलाई पर्खिरहेको थियौँ, तपाईँ भर्खर 28 वर्षको युवा, हामी 45 वर्षको भइसकेका चाहिँ छौँ, यो मान्छे आएपछि यो वर्षको काम यसबाट गराउने हो भनेर चाहिँ हामीले प्लान गरेका थियौँ भनेर सेयर गर्नुभयो। सायद म त्यसमा खरो उत्रिएँ कि जस्तो लाग्यो मलाई। र एकपटक चाहिँ फेरि त्यस्तै चाहिँ रुचाउने भएँ केही हदसम्म, उनको भाषा बोलिदिने, उनले जे दिन्छ त्यो खाइदिने भएकोले सायद त्यसले चाहिँ मान्छेको चाहिँ मन जित्नमा चाहिँ त्यसले चाहिँ केही सकारात्मक भूमिका खेल्छ जस्तो लाग्यो मलाई। त त्यसै गर्दाखेरि चाहिँ हामी 7 मुलुकका मान्छेहरू थियौँ। 7 मुलुकका मान्छेहरूमध्ये पनि चाहिँ सायद मेरो जापानी अरूको भन्दा केही राम्रो थियो कि जस्तो लाग्यो। त्यस कारण मलाई चाहिँ त्यहाँ अपर्च्युनिटी दिइयो कि जति पनि यो तालिमीहरू छ त्यसबाट चाहिँ त्यसको प्रतिनिधित्व गर्दै तपाईँले बोल्नुहोस् है भनेर। अनि त्यसको चाहिँ सभापति या चिफ गेस्ट त्यो चाहिँ मियाजाकी प्रिफेक्चरको गभर्नर हुनुहुन्थ्यो। त्यो बेला हाम्रो विदाई समारोह जस्तो जस्तो थियो। अनि त्यही बेला चाहिँ मैले चाहिँ गभर्नर साहबसँग पनि भन्ने एउटा अवसर मिल्यो। साथीहरूले चाहिँ अब भाषण चाहिँ जापानिज भाषामै दिइयो। पछि गएर गभर्नरसँग चाहिँ भेट्ने मौका मिल्यो। अनि गभर्नर साहबले ओ खुसी लाग्यो, तपाईँले चाहिँ जापानी भाषामा बोलेको सुन्दाखेरि राम्रो थियो भनेर चाहिँ उहाँले प्रशंसा गर्नुभयो। र ल भन, तिमीलाई चाहिँ नेपाल फर्किँदैछौ, के के चाहिन्छ तिमीलाई चाहिँ सोभेनियरको रूपमा के किनिदिउँ? त्यो बेला चाहिँ टिभी होइन, क्यामेरा अनि भिडियोको चाहिँ त्यो मेसिन आदि आदि कुराहरू बडा चाहिँ विशेष आइटमको रूपमा अन्तर्राष्ट्रिय बजारमा उभरिरहेको थियो। त मैले चाहिँ उहाँलाई अनुरोध के गरेँ भने कि गभर्नर साहब, यदि चाहिँ हुन्छ भने हाम्रो देशको परिस्थितिकी जुन चाहिँ मियाजाकीको र चाहिँ जुन डाँडाकाँडा जस्तोले भरिपूर्ण छ, त्यस्तै चाहिँ बहुतायत इलाकामा तराई त छँदैछ, हाम्रो तराई पनि छ, तर चाहिँ मेजोरिटी अफ एरिया चाहिँ हिमालले भरिएको चाहिँ छ। अनि मैले जुन यहाँ चाहिँ कोबायासीमा जुन माछामा काम गरेँ त्यो माछा चाहिँ नेपालमा लान चाहन्छु। अनि नेपालमा चाहिँ डाँडाकाँडामा हिमाली भेगमा बसेका मानिसहरूमा प्राय प्रोटिनको कमी हुन्छ, अनि सायद यो माछाले गरेर उनको आम्दानीमा केही वृद्धि हुने, अनि त्यसबाट पनि उनले चाहिँ फेरि सस्तो खालको प्रोटिन किनेर खान सक्ने, या सफल भएको खण्डमा यही माछाको पनि सेवन गरेर प्रोटिनको आपूर्ति हामीले बढाउन सक्नेमा चाहिँ हामी सक्षम हुन सक्छौँ होला। त्यस कारणले हुनसक्छ भने हजुर यही चाहिँ रेन्बो ट्राउट माछा चाहिँ हामीलाई चाहिँ हुन्छ भने यही पठाइदिनु होला, म हजुरसँग अनुरोध गरेँ भनेर चाहिँ त्यो बेला चाहिँ बिन्ती बिछाइयो, उहाँलाई जानकारी गराइयो, हुन्छ भन्नुभयो। अनि पछि चाहिँ अफिसियल प्रक्रिया अनुसार तपाईँको गभर्मेन्टबाट एउटा चाहिँ रिक्वेस्ट लेटर लेखाउनुहोस्, अनि त्यसपछि हामी चाहिँ निर्णय गर्छौँ भनेर म देश चाहिँ जापानबाट फर्केँ। अनि यहीँबाट आएर चाहिँ डिपार्टमेन्ट अफ एग्रिकल्चरबाट हामीले चाहिँ रिक्वेस्ट लेटर लेखाएर अनि चाहिँ गभर्नरलाई चाहिँ हामीले सम्बोधन गरेर पत्र लेख्यौँ। र त्यसरी चाहिँ 1988 को 13 डिसेम्बरमा यो माछा चाहिँ त्रिभुवन एयरपोर्टमा ओर्लियो। अनि त्यो बेलामा पोखरा मत्स्य अनुसन्धान केन्द्रमा कार्यरत थिएँ। त्यो अन्डा यहाँ गोदावरी चाहिँ यो चाहिँ ललितपुरको गोदावरी चाहिँ मोस्ट एप्रोप्रिएट ठाउँ थियो, राम्रो ठाउँ थियो। त्यहीँनिर चाहिँ मैले चाहिँ त्यो अन्डाबाट बच्चाहरू निकालेँ र चाहिँ बच्चाहरूबाट चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ विभिन्न अनुसन्धान गरेर यसले चाहिँ के खान्छ, दानाको जोहो कसरी गर्नुपर्छ, कस्तो खालको हावापानी, त्यो त मैले केही हदसम्म सिकिसकेको थिएँ कि कस्तो खालको हावापानी चाहिन्छ भनेर। त्यसरी चाहिँ यो विस्तारित भएर गयो। अनि त्यसमा चाहिँ जापानिज सरकारको पनि धेरै सहयोग रह्यो, जापानिज स्वयंसेवकहरूको पनि धेरै सहयोग रह्यो। हाम्रै आफ्नो चाहिँ यहाँ देशमा काम गर्ने जति पनि वैज्ञानिक साथीहरू छ, नेपाल कृषि अनुसन्धान परिषद, नेपाल सरकार, हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यसलाई चाहिँ अत्यन्त सकारात्मक तौरमा लियो। सुरु सुरुमा चाहिँ यो यसको लागत मूल्य अलि बढी भएर असाध्यै डर लागेको कुरा के थियो त भन्दा यसको परल मूल्य बजारमा करिब करिब 225 रुपियाँ 250 रुपियाँ राख्न प्रति किलो राख्नुपर्ने बाध्यता देखियो। त्यो बेला खसीको मूल्य करिब करिब 300 रुपियाँ 250 रुपियाँ थियो। त डर यो लागेको थियो कि यो माछालाई चाहिँ बजारमा लिएर जाने बित्तिकै उपभोक्ताले यो माछा त असाध्यै महँगो भयो, हामी यसलाई स्वीकार्दैनौँ भन्ने खालको चाहिँ कुराहरू आउँछ कि भनेर असाध्यै पिरुलो थियो। तर त्यस्तो भएन। त्यसको विपरीत चाहिँ यसलाई त ओहो यस्तो चाहिँ राम्रो माछा, स्वादिष्ट माछा खान पाइयो, 250 रुपियाँको त्यो बेला चाहिँ यो महँगो भयो भन्ने आवाज चाहिँ आएन। त्यसैमा चाहिँ अत्यधिक प्रशंसा चाहिँ त्यसलाई खुसी त्यो बेला पनि लाग्यो कि हामीले गरेको काम चाहिँ यो बायोलोजिकली होइन, यसलाई चाहिँ यो माछालाई सफल गराउन सकियो। जहाँसम्म यसको मूल्य घटाउनु चाहिँ पर्ने कुराहरू हो त्यसमा त अझै चाहिँ यो माछा चाहिँ एकपटक बाँचिसकेपछि यसलाई चाहिँ कसरी चाहिँ यसलाई सस्तो बनाउन सकिन्छ भन्ने त्यो कार्यहरू हामी गरौँला नि भन्ने विश्वास अहिले पनि छ। र अझै पनि विश्वास यो छ कि यो माछालाई हामी अझै योभन्दा पनि केही हदसम्म सस्तो बनाउने खालको तरिकाहरू अपनाएर यसलाई चाहिँ अझ सर्वसाधारणको रूपमा सुलभ गराउन सक्यो भने पनि हाम्रो सपनाको चाहिँ एउटा अर्को चरण चाहिँ पुरा हुनेछ जस्तो मलाई लाग्छ। अहिलेको अवस्थामा चाहिँ यो विभिन्न करिब करिब 43 जिल्लामा पुगिसकेको अवस्था चाहिँ छ। यो चाहिँ अझ चाहिँ सम्भावित ठाउँहरू थुप्रै छ।
नेपाल त अब चिसो पानीको खोला, चिसो पानीले भरिपूर्ण भएको ठाउँ, विशेष गरी मध्य पहाडी भेगमा यसको प्रचुर सम्भावना चाहिँ छ। बायोलोजिकली यो हुनसक्छ, क्लाइमेटिकली जलवायुको हिसाबले हुनसक्छ र चाहिँ थुप्रै चाहिँ अपर्च्युनिटी छ यसको चाहिँ। अझ यसमा चाहिँ अत्यधिक रिसर्चको पनि आवश्यकता छ र चाहिँ यसलाई चाहिँ एउटा एक्सपोर्टेबल कमोडिटीको रूपमा जहाँनिर चाहिँ जस्तो हामी जस्तो नेपाल जस्तो हिमाल नभएको मुलुकमा जहाँ चिसो पानीको माछा के हो भन्ने कुरा हामीले चाहिँ चिनाउनु पर्नेछ। त्यसको लागि चाहिँ थुप्रै चाहिँ यसको मार्केटको अपर्च्युनिटी छ जस्तो लाग्छ र चाहिँ यसमा चाहिँ काम गर्न सकेको खण्डमा, यो माछालाई राम्ररी बुझेको खण्डमा, यसलाई चाहिँ सस्तो बनाउन सकेको खण्डमा अझै पनि रेन्बो ट्राउटको प्रमुख उत्पादन देश हुन सक्ने चाहिँ प्रचुर सम्भावना छ जस्तो मलाई लाग्छ। अझै पनि जुन नयाँ जेनेरेसनले नै अझै यसलाई चाहिँ यस्तो खालको जिम्मेवारीहरू हामी कहाँ भएका जुन प्रतिभावान वैज्ञानिकहरू छन् उनीहरूले यस्तो खालको चाहिँ अपर्च्युनिटीहरूलाई ट्र्याप गर्नुपर्ने, यसलाई बुझ्नुपर्ने, यो अवसरलाई नेपालको लागि कसरी चाहिँ हामी प्रयोग गर्ने भन्ने खालको प्रतिभावान वैज्ञानिक साथी, प्रतिभावान किसान दाजुभाइ, उद्यमीहरूको उत्तिकै आवश्यकता छ। अनि चाहिँ वास्तवमा जब जुन देश, जुन बेला हाम्रो देश नेपाललाई चिनेर, नेपालको हावापानी वस्तुस्थितिलाई चिनेर यहाँको पर्यावासलाई प्रयोग गर्दै अन्य ठाउँमा नहुने चिजहरू हामी नेपालमा उत्पादन गर्ने सक्छौँ भन्ने विचार हाम्रो चाहिँ नव पिँढीमा आउँछ। नयाँ जेनेरेसनमा यो कुराहरूको सोचको जब प्रादुर्भाव हुन्छ, निश्चित रूपमा नेपालको कृषिले पनि फड्को मार्नेछ जस्तो मलाई लाग्छ। जुन तरिकाले, सजिलो तरिकाले चाहिँ जुन हाम्रो छिमेकी मुलुकहरूमा जुन कृषि उत्पादनहरू हुन्छ त्यही मात्रै उत्पादन गरेर हामी उनीहरूभन्दा सुलभ मूल्यमा त्यसलाई उपलब्ध गराउनु अलिक गाह्रो छ हामीलाई। विभिन्न तरिकाहरू होलान् हुन त, तर पनि अहिलेको अवस्थामा म त्यसलाई कठिन देख्छु। त्यस कारणले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ छिमेकी मुलुकले चाहिँ उत्पादन गर्न नसकिने कृषि उपजहरू के हो त्यसको पहिचान हुन जरुरी छ। कृषि उपज अब कुनै चाहिँ मासुजन्य पदार्थ, मासुजन्य कुनै चाहिँ त्यस्तो खालको चाहिँ उपज छ कि या माछाजन्य त्यस्तो खालको उपज छ कि के छ, त्यसमा चाहिँ रिसर्च हुन उत्तिकै आवश्यकता छ, त्यसलाई पहिचान गर्नु उत्तिकै आवश्यकता छ। बजार हामीसँग रेडिमेड छ जस्तो लाग्छ। त्यस कारणले चाहिँ म सम्पूर्ण नव वैज्ञानिक साथीहरूलाई पनि, हाम्रो चाहिँ नव प्रतिभावान हाम्रो जति पनि उद्यमीहरू छ उहाँहरूसँग चाहिँ हात जोडिकन प्रार्थना गर्न चाहन्छु, यो नेपाललाई चाहिँ अझै सफल भूमि बनाउनको लागि यो क्षेत्र, कृषिको क्षेत्रमा थुप्रै क्षेत्रहरू छन् त्यस्ता, तर चाहिँ कृषिको क्षेत्रमा पनि यस्तो खालको प्रतिभाको चाहिँ आवश्यकता छ। आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। हस् त, नमस्कार।